Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
सम्पूर्ण सर मिस मेम्बरलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। राधिका म्यामलाई पनि देखिरहेको छु, welcome Radhika ma'am. त्यस्तै गरेर एसडी लक्ष्मण गिरी सर हुनुहुन्छ, welcome sir, नमस्कार, happy good morning DXN. On स्क्रिनमा हुने सबैलाई म एक एकजना गरेर नाम बोलाउँछु। ओके, टिका माया गिरी म्याम हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, उहाँलाई पनि welcome, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। त्यस्तै गरेर हुनुहुन्छ सपना
लक्ष्मण गिरी सरको छोरी हुनुहुन्छ फ्युचर सिए सर, सुन्नु न उहाँले।
आर्याल म्याम हुनुहुन्छ, नेपालबाट हो। उहाँलाई एकदम मेरो हार्दिक शुभकामना र स्वागत पनि भन्न चाहन्छु। त्यस्तै गरेर बिरसिंह सरलाई thank you so much, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। अनि राजु मगर सर हुनुहुन्छ कतारबाट, उहाँलाई पनि म welcome भन्न चाहन्छु। त्यस्तै गरेर चाहिँ गोविन्द किशोरी हुनुहुन्छ सर, नमस्कार सर, इन्डियाबाट हुनुहुन्छ होला सायद, ह्याप्पी गुड मर्निङ डिएक्सन। त्यस्तै धनसिंह कुमार सर हुनुहुन्छ हाम्रो डिएक्सन बिजनेस अपर्च्युनिटी लेख्नु भएको छ, काम गर्दै यहाँ चाहिँ सहभागी हुनुभएको छ, ड्युटीमै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै रिता गुरुङ हुनुहुन्छ, म्याम नमस्कार, नेपालबाटै हुनुहुन्छ होला सायद, म पनि नेपालबाटै बोलिरहेको छु अहिले। त्यस्तै गरेर सुनिल भगत सर हुनुहुन्छ, नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। आज एकदम अन स्क्रिनमा मैले धेरैजनालाई देखिरहेको छु अघि। अगमान प्रधान सर हुनुहुन्छ, अगमान सर नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। त्यस्तै गरेर शिव सिरपाली सर साउदी अरेबियाबाट हुनुहुन्छ, उहाँलाई पनि नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। त्यस्तै गरेर बलबहादुर सर हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ होला सायद कि विदेशबाटै हुनुहुन्छ, उहाँलाई पनि स्वागत, रेगुलर हुनुहुन्छ उहाँ पनि, नमस्कार Balbahadur sir, happy good morning DXN. त्यस्तै गरेर विनिता राई म्याम हुनुहुन्छ, ड्युटी गर्दै चाहिँ हुनुहुन्छ, सहभागी हुनुहुन्छ, नमस्कार विनिता म्याम। त्यस्तै गरेर हुनुहुन्छ एसडी हाम्रो म्याम हुनुहुन्छ, शिव श्रीपाली सर। त्यस्तै गरेर SR Tila Bhattarai ma'am from USA, Tila ma'am नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। धेरै दिन पछाडि भेटेँ हाम्रो चाहिँ प्रत्यक्ष। आज चाहिँ म अन स्क्रिनमा आउन सकिनँ म्याम, सरी भन्न चाहन्छु, मैले लाइट सिस्टम मिलाउन सकिरहेको छैन। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। र आज चाहिँ म नेपालबाट नै हजुरहरूसँग चाहिँ भलाकुसारी गर्ने चाहिँ प्रयास गरिरहेको छु। त्यस्तै तिलक विश्वकर्मा सर हुनुहुन्छ, लगायत विभिन्न सर मिस मेम्बरहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट सर मिस मेम्बरहरू सहभागी भइसक्नु भएको छ। र हामी चाहिँ अहिले 43 जना सहभागी छौँ र जोडिने क्रम जारी छ। र यहाँहरू सबैलाई जे जतिको मैले नाममा पढ्न सक्षम भएँ र उपस्थित member, non member, star agent, star ruby, star diamond, above all crown एम्बेसडरसम्म जे जति मेरा अग्रज सर हुनुहुन्छ होला, मभन्दा सिनियर हुनुहुन्छ होला, मभन्दा जुनियर हुनुहुन्छ होला, सम्पूर्णलाई। र चाहिँ फेरि हामीले 2-3 हप्ता नै चाहिँ ग्याप भयो र पनि मैले चाहिँ अप्ठ्यारो परिस्थितिको बावजुद पनि मैले अहिले चाहिँ यहाँहरू माझमा केही कुरा सेयर गर्ने जमर्को गरिरहेको छु, कोसिस गरिरहेको छु। र यहाँहरूको सहभागिताको लागि, साथ सपोर्टको लागि केही कुराहरू सिक्ने र सिकाउने जुन यो प्रक्रियालाई चाहिँ कन्टिन्यू गरिरहेको छु। तारा सरलाई thank you भन्न चाहन्छु, धन्यवाद यहाँलाई। उहाँको अथक प्रयासले हामी चाहिँ यसरी केही कुराहरू चाहिँ सेयर गर्न, विश्वको विभिन्न कुनामा रहेर पनि केही कुराहरू सिक्ने गाउने एउटा अवसर दिन चाहन्छु। सुरुवात गर्नुहुने हाम्रो डाक्टर भीम सेजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको प्रयासले हामी आज चाहिँ विश्वभरिको नेपाली र विभिन्न मूलका भाषीहरूसँग चाहिँ हाम्रो सहकार्यता भइरहेछ र विश्वलाई चाहिँ एउटा सिङ्गो एउटा मालामा उन्नको लागि चाहिँ सफल हुनुभएको छ। एउटै फ्यामिलीमा चाहिँ हामीलाई गाँच्न सफल हुनुभएको छ। आज मलाई धेरै खुसी लागेको के छ भने आज पनि म बिहान 6 बजी नै उठेर चाहिँ प्रडक्टहरू चाहिँ सर्भिस गर्न पुगेँ। म चाहिँ हाम्रो सुशीला म्यामको गाउँमा पुगेँ र प्रडक्टहरू चाहिँ उहाँ पुर्याएर आएर फेरि दमकको स्टोकिसमा चाहिँ हामी जम्मा भयौँ। 25 तारिक, 25 गते, यो साउन 25 गते नेक्स्ट विक स्याटरडेको लागि चाहिँ हामीले दमकमा सेमिनार्सको लागि चाहिँ सबै कुरोहरू चाहिँ हलहरू चाहिँ बुकिङ गरेर सबै फिक्स गरेर चाहिँ आएको छौँ। र यसै मिटिङबाट म यहाँहरू सबैलाई जानकारी दिन चाहन्छु। नेक्स्ट विक स्याटरडे आउने शनिबार चाहिँ हामी दमकमा भव्य रूपमा पूर्वाञ्चललाई चाहिँ नेपालकै पूर्वाञ्चललाई सबैलाई कभर गर्ने हिसाबले चाहिँ सेमिनार अर्गनाइज गरेका छौँ, हल बुक गरिसकेर आएका छौँ। र यसै मिटिङमा जे जति सर मिस मेम्बरले सुनिराख्नु भएको छ, पूर्वाञ्चलका विभिन्न ठाउँ, विभिन्न जिल्ला, विभिन्न गाउँमा हजुरको बिजनेस पार्टनरहरू हुनुहुन्छ भनेदेखि दमकको किराँत हलमा चाहिँ गएर सहभागी हुनको लागि चाहिँ म यहीँबाट हार्दिक अपिल पनि गर्न चाहन्छु। र विभिन्न लिडर्सहरू, हाम्रा सिनियर लिडर्सहरू 12 वर्ष, 14 वर्ष, 15 वर्ष, 18 वर्षदेखि चाहिँ डिएक्सनको फिल्डमा अनवरत रूपमा काम गरिराख्नुहुने, डिएक्सन व्यवसाय गरिरहनुहुने हाम्रा अग्रज सफल लिडरहरूलाई चाहिँ हामीले त्यहाँ सहभागी गराउने कोसिस गरिरहेका छौँ। सबैलाई चाहिँ हामीले इन्भाइट गरेका छौँ र यो आजको सेसनबाट पनि यहाँहरूलाई चाहिँ म इन्भाइट गर्न चाहन्छु। जे जति सर मिस म्यामहरू चाहिँ यो पूर्वाञ्चल भेगमा, नेपालको पूर्वाञ्चल भेगमा मेची, कोशी, सगरमाथा र साधन हुनेहरू चाहिँ मध्य अञ्चलबाट पनि आउन सक्नुहुन्छ जोसँग साधन छ। र नभए पनि हामी चाहिँ एउटा पब्लिक बसलाई प्रयोग गरेर पनि सहभागी हुन सक्छौँ। र विशेष गरी आजको टपिक चाहिँ प्रडक्ट नलेज र चाहिँ हाम्रो चाहिँ लो रिस्क भएको हाम्रो एमएलएम बिजनेस, डिएक्सन बिजनेसको बारेमा चाहिँ केही कुराहरू चाहिँ म सेयर गर्ने कोसिस गरिरहेको छु। र विशेष गरी हामीले चाहिँ
Good morning DXN, नमस्ते।
पेसेन्ट थिए, कोही चाहिँ क्यान्सरको चाहिँ प्री स्टेजमा पुगेका पेसेन्टहरू थिए र यी प्रडक्टहरू चाहिँ रेगुलर खाँदाखेरि उहाँहरूको चाहिँ त्यो समस्याहरू, कसैको चाहिँ थाइरोइडको प्रब्लम थियो, कसैको चाहिँ पाइल्सको प्रब्लम थियो, यो खाएर चाहिँ हामीलाई ठिक भयो भनेर चाहिँ हामीलाई गाउँ गाउँमा हामी हिँड्दाखेरि चाहिँ यसरी चाहिँ उहाँहरू खुसी भएर एकदम रमाएर आज मात्रै पनि स्टोकिसमा चाहिँ त्यसरी मोरङबाट आउनुभएको थियो दमकमा र उहाँहरूले पनि म्याडमहरूले भन्नुभयो हाम्रो सरहरू चाहिँ मलेसियामा, साउदीमा काम गर्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ यो समस्याहरूलाई चाहिँ हामीलाई यस्तो भयो भनेर भन्दा चाहिँ यी प्रोडक्टहरू चाहिँ स्टोकिसमा गएर किनेर खाऊ भनेर चाहिँ भन्दाखेरि हामीले खाएर राम्रो भयो भनेर चाहिँ उहाँहरूले आज पनि चाहिँ त्यस्तो कुराहरू चाहिँ सेयर गर्नुभयो। र हामीले ठुलो कुरो गर्नु छैन, हामीले चाहिँ यो डिएक्सनको प्रडक्टहरू चाहिँ यो औषधि हो भनेर चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्नु हुँदैन। यो चाहिँ दैनिक हामीले खाने उपभोग्य वस्तु जस्तै हुन्, जसले चाहिँ हाम्रो शरीरको हरेक समस्याहरूलाई चाहिँ समस्याहरूबाट जुधेर बाहिर निस्किनको लागि हाम्रो शरीरको सिस्टमलाई एकदम सहज गराउनुको लागि अथवा हाम्रो सेल लेभलमा चाहिँ काम गरेर चाहिँ हाम्रो सेललाई बलियो बनाउनु, इम्युन सिस्टमलाई बलियो बनाउने हुनाले गर्दा चाहिँ हाम्रो यो प्रडक्टहरू चाहिँ दैनिक हामीले खाने खानाको रूपमा चाहिँ हामीले थोरै बहुत मात्रै खाने गऱ्यौँ भने पनि हाम्रो शरीरको चाहिँ सिस्टम बलियो हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई सामान्य रोगदेखि लिएर असामान्य र ठुला ठुला रोगहरूबाट पनि हामीलाई चाहिँ बचाउन सक्छ। यो चाहिँ इम्युन सिस्टमलाई चाहिँ हामीले बलियो बनायौँ भने रोग लाग्नबाट चाहिँ हामी धेरै मात्रामा, धेरै हदमा चाहिँ हामी सुरक्षित हुन सक्छौँ भनेदेखि अब हामीले खानपानको कुरा गर्दैछौँ। हाम्रो डिएक्सनको सिस्टममा सबैभन्दा बढी हामीले चाहिँ प्राथमिकता चाहिँ खानालाई दिएका छौँ। असल खाना खाएको खण्डमा हाम्रो शरीरमा लाग्ने जति पनि समस्याहरू छन्, रोगहरू छन्, हाम्रा दीर्घकालीन रोगहरू छन्, ती रोगबाट चाहिँ हामी बच्न सक्छौँ। र गलत खाना या चाहिँ हाम्रो खानपिनको चाहिँ व्यवस्था अथवा चाहिँ हामीले दैनिक बिहान बेलुका दिउँसो खाने खानालाई चाहिँ लापरवाह गर्नका कारणले चाहिँ हामीलाई दीर्घकालीन रोग लाग्न सक्छ, अल्सर हुनसक्छ, क्यान्सर हुनसक्छ र चाहिँ हाम्रा हार्टको पेसेन्ट हुन सक्छौँ, हामीलाई चाहिँ प्यारालाइसिस हुनसक्छ, स्ट्रोक हुनसक्छ, ब्रेन ट्युमर हुनसक्छ, थाइरोइड हुनसक्छ। आज मैले चाहिँ देखिरहेको छु, हामी चाहिँ गाउँ गाउँमा चाहिँ घुमिरहेछौँ, हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ देखेका छौँ। रोगले ग्रसित हरेक घरमा चाहिँ त्यस्ता किसिमका समस्याहरू चाहिँ हामीले देखिरहेछौँ र दैनिक रूपमा चाहिँ एउटा रुटिन बनाएर चाहिँ हामीले मेडिकेसनहरू, औषधिहरू लिइरहेछौँ। फेरि पनि हामी समस्याबाट चाहिँ मुक्त हुन सकिरहेका छैनौँ। कतिको जीवन एकदम कठिन परिस्थितिबाट गुज्रिरहेछ, केमोथेरापी गर्नु परिरहेछ, अपरेसन गर्नु परिरहेछ र लाने हाम्रो परिवारमा त्यो समस्याहरू चाहिँ नआओस् भन्नको लागि हामीले चाहिँ हाम्रो दैनिक जीवनलाई चाहिँ कसरी चेन्ज गर्ने, यसमा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लागिरहेछ। र गाउँमा अहिले पनि मैले देखिरहेको छु गलत खानपान भइरहेछ। हाम्रो डिएक्सनको लिडर सरहरूले चाहिँ अत्यन्तै मात्रामा चाहिँ हाम्रो जुन दैनिक खानपानमा चाहिँ सुधार गरेर यी डिएक्सनका प्रडक्टहरूलाई चाहिँ एकदमै दैनिक रूपमा थोरै बहुत भए पनि हामीले चाहिँ आफ्नो जुन मार्केटमा जाने जुन पैसा हो, जुन चाहिँ के अरे हाम्रो बजारमा जाने पैसा हो, त्यसलाई चाहिँ डाइभर्स गरेर हाम्रो स्वास्थ्यलाई पनि सुदृढ गरेर र हाम्रो व्यावसायिक यात्रालाई पनि मजबुत बनाएर लान सक्ने एउटा चाहिँ सम्भावना यहाँ छ। र अर्को कुरो के भन्छु भने जुन एमएलएम व्यवसायको बारेमा हामी धेरैले चाहिँ के अरे बुझ्ने कोसिस गरिरहेछौँ र यो व्यवसायको चाहिँ फिल्ड एकदम व्यापक भएको हुनाले हामीले आजसम्म गर्दै गरेको विभिन्न ट्रेडिसनल बिजनेसहरूको चाहिँ मैले फिल्ड हेरिरहेको छु। म अटो रिक्सामा हिँड्दाखेरि अटोवालसँग पनि म बातचित गरेर उहाँहरूको समस्यालाई बुझ्ने गरिरहेको छु र एउटा चाहिँ भनौँ न सिटी सवारी गर्ने र चाहिँ आफ्नो जीवन चलाउने र परिवार चलाउने हाम्रो सरहरू, हाम्रो नेपाली दाजुभाइहरूसँग पनि मैले चाहिँ त्यस्तो किसिमको बुझ्ने एउटा जिज्ञासाले चाहिँ मैले उहाँहरूसँग कुराकानी गर्दा चाहिँ धेरैभन्दा धेरै विकट परिस्थितिको सामना आज नेपाली दाजुभाइ दिदीबहिनीहरू गरिराख्नु भएको छ। र नेपालमा म आएर यो जो 18 दिनको पिरियडमा चाहिँ मैले विभिन्न ठाउँमा हाम्रा कृषक दाजुभाइहरूको समस्यालाई पनि मैले चाहिँ निहालेर हेरेको छु। र विदेशमा रहँदाखेरि हामीले विदेशमा जुन किसिमले चाहिँ एउटा जीवनशैली जिराखेको हुन्छौँ, त्यो चाहिँ अहिले नेपालमा आएर हेर्दा चाहिँ अत्यन्तै कठिन र एकदम विकराल, एकदम डरलाग्दो स्थिति छ। र हजुरहरूले चाहिँ म के भन्न चाहन्छु भनेदेखि जो अहिले चाहिँ ओभरसीमा बाहिर देशमा काम गरिराख्नु भएको छ, यहाँहरूले चाहिँ कमसेकम पनि कम्पनीमा काम गर्दै आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्दै यी डिएक्सनका प्रडक्टहरू चाहिँ दैनिक युज गरेर र खानामा सुधार गरेर चाहिँ आफू स्वास्थ्य बनेर एउटा चाहिँ परिवारको चाहिँ के अरे आर्थिक अवस्थालाई चाहिँ सुदृढ गरेर र एउटा पाइपलाइन, बलियो पाइपलाइन बनाएर मात्रै नेपाल फर्किनु होला। कमसेकम पनि हजुरहरूको चाहिँ परिवार चाहिँ यो डिएक्सनको सिस्टमबाट, यो पाइपलाइनबाट, प्यारानलेललाई चाहिँ हामीले चाहिँ प्यासिभ इन्कम पनि भन्छौँ। त्यो प्यासिभ इन्कमले चाहिँ हाम्रो एउटा चाहिँ यो विकट परिस्थितिलाई चाहिँ सामना गर्न सक्ने एउटा पाइपलाइन बनाएर, एउटा चाहिँ दीर्घकालीन आय स्रोतको बाटो बनाएर, टिम बनाएर यो बिजनेसलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ हजुरहरूले मिहिनेत गरेर मात्रै आउनु होला नेपाल, होइन। भर्सक चाहिँ तपाईँहरू चाहिँ के अरे विदेशमा रहनु भएको छ, विभिन्न अब मलेसियाबाट सुनिराख्नु भएको छ, इन्डियाबाट सुनिराख्नु भएको छ, त्यस्तै गरेर चाहिँ गल्फ कन्ट्रीहरूबाट सुनिराख्नु भएको छ। आज हामीले जस्तो परिस्थितिमा चाहिँ नेपाललाई चाहिँ देखिरहेका छौँ, नेपाल र नेपालीहरूले जुन कुरा चाहिँ हामीले फेस गरिरहेका छौँ, एउटा वैदेशिक रोजगार मात्र चाहिँ हाम्रो देशको अन्तिम विकल्प भएको छ। त्यसकारण गर्दाखेरि हजुरहरू वैदेशिक रोजगारमा मात्र सीमित नभएर एउटा चाहिँ डिएक्सनको सिस्टमलाई बुझेर एमएलएम सिस्टम, यो एमएलएम सिस्टमले दिने जुन हाम्रो चाहिँ दीर्घकालीन हाम्रो चाहिँ आय स्रोतको बाटो, एउटा पाइपलाइन चाहिँ हजुरहरूले चाहिँ निर्माण गर्नको लागि चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। र म आज आफ्नै एक्जाम्पल दिन चाहन्छु। यदि मैले 22 वर्ष मलेसिया बसेर केवल कम्पनीमा मात्र काम गरेर म फर्किएको भए, 18 दिन भयो, मेरो 18 दिनमा 18 सेन्ट पनि चाहिँ मेरो कम्पनीको इन्कम सोर्स छैन। तर मैले 22 वर्ष मलेसिया बस्दाखेरि 2013बाट 1देखि 13सम्म त मैले केही पनि गरिनँ। 13बाट 9 वर्ष 2 महिना काम गरेर चाहिँ मैले चाहिँ पार्ट टाइमको रूपमा चाहिँ मलेसियामा यो डिएक्सन व्यवसायलाई चाहिँ अँगालेर आउँदाखेरि मेरो कम्पनीमा 22 वर्ष काम गरेको कम्पनीबाट चाहिँ जिरो हुन्छ मेरो चाहिँ इन्कम, यो एक सेन्ट पनि आउँदैन। तर आज त्यो पार्ट टाइम गरेको जुन मेरो सिस्टम, यो चाहिँ डिएक्सनको सिस्टम, एमएलएम सिस्टमले चाहिँ मलाई मलेसियाको रिङ्गेट चाहिँ रोकिनबाट चाहिँ अब मलाई त्यस्तो किसिमको छैन। म मलेसियामा नरहे पनि मेरो रिङ्गेट जे जति मलाई चाहिँ कम्पनीले मेरो सेल्सको आधारमा मलाई दिनुपर्ने, कम्पनीले दिनुपर्ने त्यो पैसा चाहिँ आइरहेको छ। त्यस कारणले म मलेसियाबाट निस्के पनि मेरो मलेसियाबाट आउने जुन रिङ्गेट हो, डिएक्सन कम्पनीले दिने जो रिङ्गेट हो, त्यो रोकिएको छैन। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, साउदी, दुबई, कतारमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ फिनिसमा आउँदाखेरि पनि हजुरहरूको रियाल चाहिँ नरोकियोस्। 500 रियाल होस्, 1000 रियाल होस्, 2000 रियाल होस्, जति भए पनि तपाईँहरूको चाहिँ सिस्टमबाट चाहिँ आउने जुन सिस्टम चाहिँ एकदम बलियो बनाएर आउनु होला, मैले चाहिँ विशेष अनुरोध गर्न चाहन्छु। र मैले यो वैदेशिक रोजगारको जुन हाम्रो परिवार पाल्नको लागि या दुई छाक खानको लागि चाहिँ हामी वैदेशिक रोजगारमा गइरहेका छौँ र हाम्रो देशको अन्तिम विकल्प पनि यही वैदेशिक रोजगार भएको हुनाले केही समय हाम्रो चाहिँ राजनीतिक परिस्थिति चाहिँ र आर्थिक परिस्थिति सुदृढ नहुन्जेलसम्म हजुरहरू मलेसिया या चाहिँ गल्फ कन्ट्रीमै, युएसमै अथवा विभिन्न मुलुकमा रहेर काम गर्दै पनि यो सिस्टमलाई चाहिँ बलियो बनाएर यो एमएलएमको गहिराइमा पुगेर चाहिँ तपाईँहरूले सिस्टम पाइपलाइन बलियो बनाएर नेपाल फर्किनु भयो भनेदेखि अवश्य पनि हजुरहरूको भावी सन्ततिलाई पनि एकदम राम्रो एउटा चाहिँ बाटो बन्छ। र हजुरहरूको जुन अथक प्रयास र यो चाहिँ डिएक्सनप्रतिको समर्पण भावनाले गर्नुभएको कामले भविष्यमा हजुरहरूको चाहिँ आउने पिँढीलाई चाहिँ सुन्दर भविष्य, स्वास्थ्य समृद्धि र खुसीको चाहिँ ग्यारेन्टी दिन्छ। म चाहिँ हामी अगाडि बढिरहेका छौँ। र एमएलएमको जुन आधारभूत जुन नलेज हो, यो चाहिँ हामीले प्राय प्राय चाहिँ हामीले चाहिँ दुई चारवटा मिटिङमा अथवा चाहिँ सेमिनार्समा सहभागी भएपछि केही कुराहरू त सिकेको हुन्छौँ। र त्यति मात्रै नभएर यो एमएलएम सिस्टमको जुन वृद्धि र विकास कसरी गर्ने र चाहिँ हाम्रो बिजनेसलाई चाहिँ अगाडि कसरी डेभलप गर्ने भन्ने कुराहरू चाहिँ हामीले ट्रेनिङहरूमा चाहिँ सहभागी भएर मात्रै यस्ता कुराहरू चाहिँ विशेष कुराहरू चाहिँ सिक्ने मौका पाउँछौँ। त्यस कारणले हामी पनि ट्रेनिङ लिइरहेका छौँ र यो आउने शनिबार पछाडि हामीले फेरि एकचोटि मिटिङ गरेर एउटा लिडरसिप ट्रेनिङ पनि गर्ने चाहिँ हामीले सरसल्लाह गरेका छौँ आज। र त्यस्तो लिडरसिप ट्रेनिङहरू भयो भने हाम्रो स्पेसल हाम्रो चाहिँ लिडर्सहरूबाट चाहिँ हामी ट्रेनिङ लिनेछौँ, जसको कारणले गर्दा चाहिँ हामी आफ्नो टिमलाई ग्रोथ गर्नको लागि, आफ्नो बिजनेस व्यापारलाई चाहिँ के अरे अगाडि बढाउनको लागि अथवा चाहिँ विभिन्न मुलुकमा हामीले चाहिँ यो बिजनेसलाई चाहिँ एउटै ठाउँमा बसेर, नेपालमा बसेर पनि हामीले विश्वको विभिन्न कुनामा चाहिँ यो बिजनेसलाई डेभलप गर्न सक्ने एउटा यस्तो किसिमको चाहिँ एउटा अनौठो सिस्टम डाक्टर लिम सिउजिनले चाहिँ हामीलाई बनाइदिनु भएको छ, तयार गरिदिनु भएको छ। यो सिस्टममा रहेर हामीले विभिन्न देशमा चाहिँ हाम्रो व्यापारलाई चाहिँ वृद्धि विकास गरेर चाहिँ हामी स्वस्थ समृद्धि र खुसीको बाटोलाई चाहिँ अगाडि चाहिँ बढाउन सक्छौँ। हाम्रो सफलताको लागि चाहिँ यी बाटाहरू अत्यन्तै सुन्दर र सहज भएको छ। आज साँच्चै भन्ने हो भने मैले चाहिँ विभिन्न ठाउँमा चाहिँ गएर देख्ने गरेको छु, हाम्रो ट्रेडिसनल परम्पराको जुन जति पनि चाहिँ व्यापारहरू छ, उहाँहरूले चाहिँ लगानी गरेर एकदमै जोखिमपूर्ण व्यापारमा चाहिँ आफ्नो व्यापारिक जीवनलाई चाहिँ अगाडि बढाउनु भएको छ। उहाँहरूमा चाहिँ एउटा चिन्ता, पीडा, त्रास छ। तर हामीमा चाहिँ अहिले डिएक्सन कम्पनीमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि हामीले केवल आफूले दैनिक उपभोग गरेको चाहिँ वस्तुबाट अथवा चाहिँ हामीले खाएको लाएको र तिनै कुराहरू चाहिँ हामीले चाहिँ साथीहरूलाई, आफ्नो आफन्तहरूलाई चाहिँ सुनाएको भरमा अथवा चाहिँ हामीले यसरी मिटिङ सेमिनारबाट, युट्युबबाट, फेसबुकबाट चाहिँ वाट्सएपबाट सेयर गरेको यिनै कुराहरूको आधारमा उहाँहरूलाई पर्सनली व्यक्तिगत पनि चाहिँ फाइदा भइरहेछ, व्यक्तिगत रूपमा पनि उहाँहरूलाई फाइदा भइरहेछ र बिजनेस बिल्डअप गर्ने मौका पाउनु भएको छ। र हामीले पनि त्यसरी चाहिँ सहकार्य गर्दै जाँदाखेरि हामीले पनि बिजनेस बिल्डअप गर्ने मौका पाइरहेछौँ। अब सिम्पल कुरा हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि जो डिएक्सन व्यवसायमा आएर एमएलएमको सिस्टमलाई फलो गरेर यो व्यवसायलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, यहाँहरू शून्य लगानीमा चाहिँ अगाडि बढिराख्नु भएको छ। तपाईँ हामी सबै शून्य लगानीमा, र जसले चाहिँ अब यो डिएक्सन एमएलएमलाई नबुझेर दैनिक रूपमा चाहिँ हामीले चाहिँ यो चुँदै गरेको पैसालाई चाहिँ हामीले नदेखेर अथवा चाहिँ हाम्रो मासिक रूपमा चाहिँ जो खर्चहरू चाहिँ भइरहेको छ त्यो खर्चलाई चाहिँ हामीले रोक्न नसकेर हामी दिन 2 गुणा रात 4 गुणा चाहिँ हामी गरिबीको रेखा मुनि जाँदैछौँ। धनी अत्यन्त धनी बन्दैछन् र गरिब अत्यन्त गरिब हुँदैछन्। अनि हामी दैनिक रूपमा चाहिँ यसरी चाहिँ के अरे हामीले आर्थिक क्षति पनि बेहोर्नु परेको छ भनेदेखि अर्को चाहिँ हाम्रो चाहिँ एउटा शारीरिक रूपले पनि हाम्रो स्वास्थ्यको हिसाबले पनि त्यो चाहिँ गलत खानपानको कारणले र चाहिँ हाम्रो जुन एउटा सस्तो चिजहरूको चाहिँ खोजी र सस्तो मार्केटको सामानहरूको चाहिँ प्रयोगले गर्दाखेरि चाहिँ हामी दैनिक रूपले चाहिँ हाम्रो स्वास्थ्य चाहिँ बिग्रिएको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सर मिस म्यामहरूलाई विशेष अनुरोध छ, आज चाहिँ मैले स्लाइडहरू बनाउन नभ्याए पनि मैले चाहिँ अहिले एकदमै चाहिँ म स्टोकिसहरूमा चाहिँ गइरहेको छु र सर मिस म्यामहरूलाई चाहिँ एउटा सर्भिस गर्ने चाहिँ प्रडक्ट डेलिभरी गर्ने होइन, उहाँहरूलाई मिटिङ गर्ने यो कामको व्यस्तताको कारणले चाहिँ स्लाइडहरू बनाउन भइरहेको छैन। र मैले प्रमिस गरेको छु आउने समयहरूमा पनि म धेरै कुराहरू चाहिँ गर्नेछु, यहाँहरूलाई चाहिँ त्यस्तो मिटिङ सेमिनार्सहरूको चाहिँ जानकारी दिनेछु। र तारा सरले पनि सक्दो सेयर गरिराख्नु भएको छ, यहाँहरूलाई चाहिँ जानकारी दिइराख्नु भएको छ। र आउने दिनहरूमा जे जति अब हामी चाहिँ मिटिङमा सेमिनारमा सहभागी गरेर सिकेको कुराहरू चाहिँ यसरी चाहिँ हाम्रो जुमको मार्फतबाट अथवा चाहिँ पर्सनली पनि हजुरहरूले फेसबुक मार्फतबाट चाहिँ सेयर गरिदिनु होला। धेरैभन्दा धेरै कुराहरू चाहिँ के अरे सिक्ने र सिकाउने प्रक्रिया चाहिँ हामीबाट भइरहेछ। र अर्को कुरो के गराउन चाहन्छु भने मोबाइलमा चाहिँ एनी टाइम चाहिँ के अरे अनलाइनमा बस्न सकिँदैन, किनभने घरमा मात्रै वाइफाई हुन्छ, बाहिर निस्केपछि चाहिँ डाटाले त्यति राम्रो स्ट्रङली सपोर्ट गर्दैन। मैले त्यो कुरा चाहिँ रियलाइज गरिरहेको छु। र मेरो नम्बर चाहिँ म तारा सरलाई मेरो नेपालको पर्सनल नम्बर चाहिँ दिनेछु। र यहाँहरू सर मिस म्यामहरू यहाँहरूले पर्सनली केही हेल्प चाहनुहुन्छ, मैले नेपालको चाहिँ कुनै पनि कुनामा गएर मद्दत गर्नुपर्छ या हजुरहरूलाई चाहिँ केही साथ सपोर्ट चाहिएको छ या चाहिँ हजुरहरूको टिमलाई चाहिँ गाइड गर्नको लागि कुनै चाहिँ मद्दत चाहिएको छ भने मेरो पर्सनल नम्बरमा पनि कल गर्न सक्नुहुन्छ या चाहिँ भोइसमा मेरो चाहिँ वाट्सएपमा चाहिँ भोइस मेसेज गर्न सक्नुहुन्छ। र हजुरहरूको भोइस मेसेज आए लगत्तै म चाहिँ मेरो चाहिँ डाटा अन भइसकेपछि चाहिँ म यहाँहरूको रिप्लाई दिनेछु, यहाँहरूलाई मद्दत गर्नेछु। र आज मात्रै चाहिँ छु र जे जति मैले सकेको र मेरो एरियामा मात्र नभएर अन्य ठाउँहरूमा अन्य जिल्लाहरूमा पनि म सक्दो मद्दत गर्नेछु यहाँहरूलाई। र इन्डियाको विभिन्न स्थानमा हुनुहुन्छ भनेदेखि हामी चाहिँ पान्टेकीको चाहिँ स्टोकिसमा गएर चाहिँ इन्डियाका हाम्रा विभिन्न सर्भिस मेम्बरहरू हाम्रा बिजनेस पार्टनरहरूलाई चाहिँ त्यहाँ बोलाएर भेला गरेर चाहिँ हामी मिटिङ गर्ने अथवा चाहिँ त्यहाँ प्रोडक्टको जानकारी दिने अथवा चाहिँ मार्केटिङ प्लानहरू सिकाउने पनि गर्दैछौँ। र सिक्किम, दार्जिलिङ, भुटानका सर्भिस मेम्बरहरूलाई चाहिँ हामी त्यहाँ ग्यादरिङ गर्ने हामीले चाहिँ प्लान बनाएको छौँ। र डिएक्सन इन्डियामा एकदमै धेरै प्रडक्टहरू छन्, नुनदेखि लिएर चाहिँ फल चाहिँ के अरे हाम्रो खाने पिउने सारा कुराहरू चाहिँ छन्। डिएक्सन इन्डियाले धेरै कुराहरू चाहिँ प्रडक्ट लन्च गरिरहेको छ। र डिएक्सनको जुन इन्डियाको जुन प्लान अनुसार चाहिँ हामीले चाहिँ अब डिएक्सनमा डिएक्सन इन्डियामा चाहिँ इन्डियामा रहेर डिएक्सन गर्नुहुने नेपाली र अन्य हाम्रो चाहिँ डिएक्सन पार्टनरहरूलाई पनि इन्डियामा चाहिँ एकदम सर्वसुलभ तरिकाले चाहिँ डिएक्सन गर्नका लागि चाहिँ यहाँहरूलाई एउटा सुवर्ण अवसर मिलेको छ। र स्टोकिसले पनि धेरै राम्रो चाहिँ साथ सपोर्ट दिइरहेको छ। हामीले पनि नेपालमा नपाइने इन्डियन प्रडक्टहरू चाहिँ हामीले ल्याएर कतिपय चाहिँ हामी सर मिस म्यामहरूलाई चाहिँ सर्भिस गरिरहेका छौँ। र नेपालमा पनि एकदमै प्रशस्त मात्रामा चाहिँ अहिले प्रडक्टहरू पाइन थालेको छ। र अर्को कुरो अब निकट भविष्यमा नै चाहिँ डिएक्सन नेपाल न्यु ब्युरो इन्टरप्राइजेसको मार्फतबाट चाहिँ हाम्रो डिएक्सन नेपालले पनि चाहिँ प्रडक्टहरू चाहिँ यहाँ प्याकेजिङदेखि लिएर अब फ्याक्ट्री चाहिँ खोल्ने योजनाहरू छ, जसको चाहिँ अब हामीलाई तत्कालै चाहिँ नभए पनि केही समय पछाडि चाहिँ ती कुराहरू चाहिँ हामीलाई लाभ मिल्नेछ। अवश्य पनि हाम्रो चाहिँ सायद प्राइसमा पनि फरक हुनसक्छ र सर्भिसको हिसाबले पनि हाम्रो कुराहरू चाहिँ के अरे स्टोकिसहरूमा चाहिँ सर्भिसको चाहिँ धेरै सुविधाहरू मिल्दैछ। अब टेक्नोलोजीको कारणले पनि गर्दाखेरि चाहिँ अहिले सहज हुँदै गएको छ, बोनसहरू पनि हामीले चाहिँ नेपालमा लिन सहज हुँदै गएको छ। अहिले चाहिँ स्टोकिसबाट चाहिँ बोनसहरू पनि रिलिज गरिरहेका छन् र इन्टरनेसनल बोनसहरू पनि चाहिँ हामीलाई दिने गरिएको छ र त्यो सिस्टमहरू चाहिँ एकदम सहज ढङ्गले चाहिँ अब बन्दैछ। र नेपालमा सबैभन्दा राम्रो पक्ष चाहिँ हाम्रो चाहिँ जोइनिङ फ्री छ र स्टोकिसहरूले चाहिँ अब अहिले बोनस रिलिज गर्नेदेखि लिएर जोइनिङदेखि लिएर चाहिँ होइन इन्टरनेसनल बोनसहरू पनि चाहिँ हामीले चाहिँ ब्याङ्क मार्फतबाट चाहिँ विड्र गर्न सहज भएको छ। र हाम्रो सरहरूले पनि आज मात्रै चाहिँ जानकारी दिनुभएको छ। हाम्रो सरहरूले यहाँ चाहिँ नेपालबाट चाहिँ बोनस लिन चाहिँ एकदम त्यस्तो किसिमको कुनै कठिनाइ भएको छैन र सक्दो सरहरूले चाहिँ बुझ्नु भएको छैन भनेदेखि जो लिडर सरहरूले चाहिँ अलरेडी चाहिँ नेपालबाट चाहिँ बोनस लिइराख्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो प्रक्रिया एउटा प्रक्रिया गर्नुपर्ने रहेछ होइन। त्यो चाहिँ अब कुनै ठुलो र कठिन समस्या भएको छैन। अहिले चाहिँ हाम्रो लिडर सरहरूलाई पनि हामीले गर्दैछौँ र हाम्रो मिस म्यामहरूलाई पनि त्यो सिस्टम चाहिँ हामी सिकाउँदैछौँ र सायद यो दमकको सेमिनारमा ती कुराहरू चाहिँ हामी गर्नेछौँ, सिकाउनेछौँ त्यो पनि। र अर्को कुरो चाहिँ डिएक्सन नेपालको मार्केटिङ प्लानको लागि चाहिँ हामीले पनि अब विभिन्न मुलुकबाट आएको छौँ, साउदीबाट आएको छौँ, दुबईबाट आएको छौँ, मलेसियाबाट आएको छौँ, कतारबाट, र हाम्रो आफ्नो आफ्नो देशमा जुन देशमा हामीले चाहिँ डिएक्सन गर्यौँ त्यो देशको मात्रै मार्केटिङ प्लान हामीले चाहिँ सिकेर आएको हुनाले अब डिएक्सन नेपालले चाहिँ जुन तयार गरेको जुन पिबी र मार्केटिङ प्लान जो हो त्यो चाहिँ पिबीमा मात्रै अलिकति डिफरेन्स छ, अरू सबै सिस्टम त त्यस्तै नै छ। र त्यो पिबी डिफरेन्स हुँदाखेरि पनि धेरैजना सर मिसनहरू चाहिँ कन्फ्युज भएको कुरा चाहिँ हामीले सुनेका छौँ। र अब हामी चाहिँ प्रत्येक सेमिनार्सहरूमा चाहिँ डिएक्सन नेपालको जुन मार्केटिङ प्लान हो र प्रोडक्टको चाहिँ पिबीदेखि लिएर एसबीदेखि लिएर हरेक डिएक्सन नेपालले दिएका फेसिलिटिजहरूदेखि लिएर अन्य विभिन्न कुराहरू छ, ती कुराहरू चाहिँ हामीले जानकार सरहरू जो नेपालमा धेरै लामो समयदेखि चाहिँ काम गरिराख्नु भएको छ, डिएक्सन गरिराख्नु छ, उहाँहरूबाट चाहिँ हामी सिक्नेछौँ र ती कुराहरू चाहिँ सेयर गर्नेछौँ। र हाम्रा टिमलाई जो नयाँ हुनुहुन्छ पुरानोलाई चाहिँ हामी चाहिँ एकदमै रेगुलर फलोअप गर्ने र नयाँहरूलाई चाहिँ हामीले चाहिँ यी नयाँ कुराहरू सिकाएर एउटा बिजनेसको चाहिँ बिजनेस डिएक्सन नेपालको चाहिँ एउटा ठुलो एउटा चाहिँ के अरे माहौल बनाउने अथवा चाहिँ डिएक्सन नेपाल पनि चाहिँ के अरे एउटा एसियामा चाहिँ नेपाल पनि चाहिँ नेपालको नाम पनि हामीले चाहिँ राख्ने कोसिस गर्नेछौँ। हाम्रो सेल्सको आधारमा चाहिँ हामी एबिसी ग्रेडमा चाहिँ अथवा चाहिँ ऱ्याङ्किङमा चाहिँ पुग्नेछौँ होइन। अहिले इन्डियाले चाहिँ धेरै मार्केटिङ राम्रो गरिरहेछ र नेपालले पनि हामी चाहिँ भर्खर मात्रै एकजना क्राउन मास्टर पाउन सफल भएको छौँ र हाम्रा धेरै क्राउन मास्टर हुने क्रम जारी छ र हजुरहरू पनि चाहिँ सिएको टार्गेट राखेर क्राउन एम्बासडरको योजना बनाएर चाहिँ अगाडि बढ्नु होला र हजुरहरू सबैको सफलताको कामना गर्न चाहन्छु। र अहिले मैले केही तयारी गर्न नसकेको हुनाले चाहिँ स्लाइड नबनाएको हुनाले चाहिँ यहाँहरूलाई केही अलिकति अप्ठ्यारो महसुस भयो होला, स्पष्ट बुझ्नु भएन होला, यसको लागि चाहिँ म क्षमा प्रार्थी छु र केही समयहरू लाग्न सक्छ मलाई र म अत्यन्तै चाहिँ राम्रो ढङ्गले एकदमै चाहिँ मेहनत गरेर चाहिँ म केही चाहिँ हाम्रो यो डिएक्सन कम्पनीलाई चाहिँ सहयोग मिल्ने खालको अथवा चाहिँ हामी सबैले चाहिँ एउटा टिमवर्क गर्दाखेरि चाहिँ सहज ढङ्गले चाहिँ यो डिएक्सन व्यवसायलाई अगाडि बढाउने ती कुनै आइडियाहरू उपायहरू चाहिँ खोजेर यहाँहरू माझमा पस्कनेछु, सेयर गर्नेछु, स्लाइड पनि बनाएर देखाउनेछु। र आज चाहिँ मैले धेरै ठाउँमा चाहिँ दौडिराख्नु परेको हुनाले गर्दाखेरि चाहिँ मिटिङ सेमिनार्सकै कारणले चाहिँ आज यहाँहरू माझमा धेरै कुराहरू पस्कन सकिनँ र स्लाइड बनाउन सकिनँ र यहाँहरूलाई चाहिँ जे जति मैले चाहिँ आज आफ्नै चाहिँ अनुभवहरू मात्रै सेयर गरेको छु। र यो एमएलएम सिस्टमलाई हजुरहरूले चाहिँ गहिरेर बुझ्नु होला। प्रोडक्टको नलेज भनेर चाहिँ भने प्रोडक्ट नलेज चाहिँ मैले विशेष गरी चाहिँ विभिन्न रोगमा चाहिँ के अरे रोगको लागि चाहिँ के अरे हामीले चाहिँ अलग अलग तरिकाले चाहिँ यो प्रोडक्ट यसरी खुवाउने यसरी खुवाउने भनेर चाहिँ त्यो चाहिँ छुट्याएर पनि सिकाइएको छ। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो प्रोडक्ट चाहिँ कुनै रोगको लागि चाहिँ तोकिएको नहुनाले यो रोगको लागि होइन, हाम्रो शरीरको सिस्टमको लागि भएको हुनाले सिस्टम बलियो बनाउनको लागि हामीले जानेर होस् नजानेर होस् यो प्रोडक्टहरू चाहिँ हामीले रेगुलर रूपमा चाहिँ आरजिजिएल स्पाइरुलिना मोरन्जी जे जति हामीले चाहिँ नेपालमा अहिले चाहिँ लन्च भइरहेको प्रोडक्टहरू चाहिँ सेवन गऱ्यौँ, थोरै धेरै जति हुन्छ रेगुलर रूपमा चाहिँ कन्ज्युम गऱ्यौँ भने हाम्रो शरीरमा दैनिक रूपले सुधार आउनेछ। र हालसालै मात्रै मैले चाहिँ धेरै एकदम क्रिटिकल चाहिँ क्यान्सरको चाहिँ केमो चढाइसकेको पेसेन्टहरूलाई पनि यो प्रोडक्टहरू खाएर चाहिँ एकदम अत्यन्तै खुसी भएर चाहिँ रेगुलर उहाँले चाहिँ प्रत्येक महिना प्रत्येक हप्ता चाहिँ प्रोडक्टहरू चाहिँ प्लस प्लस गर्दै चाहिँ खाइराख्नु भएको छ, अति खुसी हुनुभएको छ। र यो चाहिँ यस्ता कुराहरूले चाहिँ हामीलाई चाहिँ हौसला मिलिरहेछ र धेरै कुराहरू चाहिँ म हजुरहरूलाई सेयर गर्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो सेसनबाट चाहिँ म छिटै नै बिदा हुन चाहन्छु। Thank you very much. नमस्कार, ह्याप्पी गुड मर्निङ DXN।